नमस्ते, 안녕하세요। ल, अब हामी आज 58 च्याप्टरको 정보 र 문화 क्लास लिन गइरहेका छौँ है। 58 च्याप्टरमा चाहिँ के छ भने खुन्लो खिजुन फप भन्ने छ। खुन्लो खिजुन फप भनेको श्रमको बेसिक कानुन है। श्रम, खुन्लो भनेको श्रम हो, लेबर। खुन्लो खिजुन भनेको बेसिक स्ट्यान्डर्ड, एउटा आधारभूत, फप भनेको कानुन। त्योसँग सम्बन्धित 정보 र 문화 चाहिँ के छ भने खुन्लो खेयाक्स छ, फ्योजुन खुन्लो खेयाक्स भन्ने स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट। हामी इपिएस सिस्टमबाट कोरिया जानुभन्दा अगाडि हामीले साउसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। हो, त्यो एग्रिमेन्ट भनेको के हो, किन गरिन्छ, त्यसमा के के कुरा उल्लेख गरेको हुन्छ भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरको फ्योजुन खुन्डो खेयाक्स च्याप्टरको 정보 र 문화मा हामी अध्ययन गरिन्छ। यसमा चाहिँ के लेखेको छ भने हेर्नुहोस् है त, फ्योजुन खुन्डो खेयाक्स नुन स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ भनेको है, फ्योजुन खुन्डो खेयाक्स नुन भनेको रोजगार अनुमति त्यो प्रणाली सिस्टमबाट, इपिएस सिस्टमबाट जति पनि हामी कोरिया गइन्छ नि, हो हामीहरूले चाहिँ यो फ्योजुन खुन्डो खेयाक्स भने स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट है, श्रम सम्झौता चाहिँ त्यसमा हस्ताक्षर गरेर जानुपर्छ। अनि यहाँ लेखेको कुरा चाहिँ फ्योजुन खुन्डो खेयाक्स नुन स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भनेको चाहिँ हाङ्गुकेस कोरियामा खोयोङ हगा जेरो भनेको रोजगार अनुमति प्रणाली भनेको इपिएस है, इपिएस सिस्टमद्वारा इल हानुन ओइगुगिन खुन्डोजावा इपिएस सिस्टमबाट इल हानुन ओइगुन खुन्डोजा भनेको काम गरेको जति पनि विदेशी कामदार हो, ओइगुगिन खुन्लोजा विदेशी कामदार र खोयोङजु भनेको रोजगारदाता साउ कम्पनी मोदोवे सबैको खोनिगुल फोहागी वे एक आपसको अधिकार सुरक्षा गर्नको लागि, खोनिक भनेको अधिकार, फोहादा भनेको सुरक्षा, गी उयन भनेको निम्ति, फोहागी उय भनेको सुरक्षा गर्नको लागि हपचक भनेको कानुनी रूपमा चाहिँ खेयाक्स इम्दा भनेको सम्झौता हो। हामी लेबर र साउ बीचको दुवै पक्षको अधिकार सुरक्षित गर्नको लागि काम गर्नुभन्दा पूर्व अगाडि नै गरिने सम्झौता हपचक याक्स खेयाक्स, हपचक खेयाक्स भनेको कानुनी सम्झौता पत्र हो। त्यो भनेको फ्योजन खुन्डो खेयाक्स भयो, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भयो। अब यी खेयाक्स नुन यो लेबर कन्ट्र्याक्ट चाहिँ खुन्डो खिजुन फबे तारा, खुन्डो खिजुन फब भनेको श्रमको न्यूनतम कानुन हुन्छ नि, खुन्डो भनेको श्रमको, खिजुन फब भनेको मापदण्ड, ऐन कानुन अनुसार, तारा भनेको अनुसार, छाक्सङथ्य भनेको लेखेर त्यो नियम कानुन, श्रमको नियम कानुन हुन्छ त्यो अनुसार उल्लेख गरेर सायुङजा अथवा खोयोङजु, सायुङजा भनेको प्रयोगकर्ता, खोयोङजु भनेको प्रयोगकर्ता रोजगारदाता हो, र खुन्डोजा अथवा वैगोगिन हामी कामदार अथवा हामी विदेशीहरूको थिहान भनेको बारेमा छङ्बो वा खुन्डो खिया खिगान मेरो लेबरको र साउको बीचको छङ्बो भनेको जानकारी र खुन्डो खिया खिगान भनेको श्रम सम्झौताको समय अवधि, काम गर्ने समय अवधि, खुल्लो छाङ्सो भने काम गर्ने ठाउँ, काम गर्ने स्थान, अम्मुन्यङ भनेको कामको विषयवस्तु, कामको विवरण, कामको विषयवस्तु, खुल्लो मित युगे भने छ, खुल्लो भनेको काम, मित र युगे भनेको आराम गर्ने समय, युगे सिगान भनेको आराम गर्ने समय, युइल भनेको बिदा, इमगोम भनेको ज्याला, सुक्सिक छेगोङ भनेको खाना बस्न सुविधा छ छैन, सुक्सिक छेगोङ भनेको खाना बस्ने उपलब्ध छ छैन दोङ आदि, खुल्लो छोखन भनेको श्रमको अवस्थाहरूको थेहान भनेको बारेमा छङ्बो भनेको जानकारी फोहाम हामिदा भनेको समावेश गर्छ है त। त्यसमा के के लेख्छ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा भन्नुला भने सायोङजा र खुल्लोजाको छङ्बो जानकारी उल्लेख गर्छ, खुन्डो खिया काम गर्ने समयावधि, सम्झौता अवधि 1 वर्ष 2 वर्ष 3 वर्ष कति हो त्यो उल्लेख गर्छ, खुन्डो छाङ्सो भनेको काम गर्ने ठाउँ, छाङ्सो ठाउँ उल्लेख गर्छ, अम्मुन्यङ कामको विवरण उल्लेख गर्छ, अनि खुन्लो मिथि युगे सिगान काम र आराम गर्ने समयको बारेमा उल्लेख गर्छ, युइल बिदाको बारेमा उल्लेख गर्छ, इमगुम भनेको ज्यालाको बारेमा उल्लेख गर्छ, सुक्सिक छेगोङ आइबो भनेको छ खाना बस्नको उपलब्ध के प्रोभाइड छ कि छैन, उपलब्ध छ कि छैन भन्ने कुरा पनि, र खुन्डो छोखने थिए भनेको काम श्रमका विभिन्न अन्य अवस्थाहरूको बारेमा छङ्बो भन्ने जानकारी चाहिँ फुवा मामिदा भनेको समावेश गर्छ। खुन्डो ख्या खिगानुन अब श्रम सम्झौताको समय अवधि चाहिँ खुन्डो ख्या खिगान भनेको 1 वर्ष, 2 वर्ष, 3 वर्ष हुन्छ नि, हो त्यो समय अब चाहिँ खेवल सुरो नाथा नेमे, खेवल सुरो भनेको चाहिँ महिनाको रूपमा उल्लेख गर्नुपर्छ। 1 वर्ष भन्यो भने 12 महिना लेख्नु पर्यो कि, 2 वर्ष भन्यो भने 2 इयर्स लेख्न पाइएन, 24 मन्थ लेख्नु पर्यो। 3 इयर्स भन्यो भने 3 इयर्स लेख्न पाइएन, 36 मन्थ लेख्नु पर्यो। भनेको खेवल सुरो भनेको महिनाको रूपमा चाहिँ नाथानेमा उल्लेख गरेर सुसुप गिगाने छक्यङ एबुदो, सुसुप गिगान भनेको परीक्षणको समय अवधि, छक्यङ एबुदो भनेको लागू हुन्छ कि हुँदैन भन्ने, छक्यङ भनेको लागू हुन्छ कि हुँदैन भन्ने कुरा पनि फेउसी हामीदा भनेको संकेत गर्नुपर्छ, उल्लेख गर्नुपर्छ। सुसुप गिगान भनेको परीक्षण अवधि, हामी कोरियामा कम्पनीमा काम गरेपछि सुरुवात गरेको दिनबाट 3 महिनासम्म चाहिँ परीक्षण अवधि हुन सक्छ, त्यसलाई सुसुप गिगान भन्छ, काम सिक्ने अवधि। त्यो अवधिमा चाहिँ कम्पनीले हामीलाई 90% मात्रै स्यालेरी दिन्छ, 10% स्यालेरी उसले काट्न पाउँछ। हो त्यो पनि छक्यङ एबु भनेको लागू हुन्छ कि हुँदैन भनेर त्यही लेबर कन्ट्र्याक्ट सुरुमै उल्लेख गर्नुपर्छ, फेउसी हामीदा भनेको सङ्केत गर्नुपर्छ। तोहान फेरि खुन्डो छाङसो काम गर्ने ठाउँ हाम्केसँगै अपछोङ भनेको उद्योगहरू, इन्डस्ट्री, कस्तो खालको इन्डस्ट्री हो, एग्रिकल्चर हो, म्यानुफ्याक्चर हो, सिप बिल्डिङ हो, अनि माछा पालन हो, वन क्षेत्र हो, खनिज क्षेत्र हो, के हो त्योसँग पनि उल्लेख गर्नुपर्छ। हाम्के अपछोङ भनेको उद्योगहरू पनि इन्डिकेट गर्नुपर्छ। अनि साब नियोङ भनेको व्यवसायको विवरण, त्यो कम्पनीको के छ विवरण त्यो उल्लेख गर्नुपर्छ। अनि छिङमो नियोङ भनेको जिम्मेवार, उसको त्यो लेबरले, त्यो कामदारले कस्तो खालको जिम्मेवार भूमिका त्यहाँ खेल्नुपर्छ, के काम गर्नुपर्छ, छिङमो नियम भनेको कामको विवरण पनि उल्लेख गर्नुपर्छ। र ओइगोइन खुन्डो जागा विदेशी कामदारले यही हाल खोजे छगिन अम्मो भनेको विदेशी कामदारले गर्नै पर्ने हैन, विदेशी कामले खोजे छगुन निश्चित रूपमा गर्नुपर्ने कामको नियम भनेको विवरण पनि मेङ्सी हामीदा भनेको स्पष्ट देखाउने गरी गर्नुपर्छ, त्यहाँ उल्लेख गर्नुपर्छ। अब इरिल फेङ्युन खुन्डो सिगान वा, इरिल फेङ्युन खुन्डो सिगान भनेको एक दिनमा, इरिल भनेको एक दिनको, खुन्डो सिगान भनेको काम गर्ने समय सँगै एक दिनमा कति घन्टा काम गर्ने हो, बिहान 8 बजेदेखि बेलुका 5 हुन्छ या 9 देखि 6 बजेसम्म हुन्छ या कति घन्टा एक दिनमा गर्ने खुन्डो सिगान काम गर्ने समय सँगसँगै इरिल फेङ्युन सिगान वे एक दिनको औसत काम गर्ने समय भन्दा बाहेक, औसत काम गर्ने समय भन्दा 8 घन्टा भन्दा बाहेक खुन्डो सिगान भनेको ओभर टाइम हैन, इरिल फेङ्युन सिगान वे खुन्डो सिगान भनेको एक दिनको औसत काम गर्ने समय भन्दा बाहेक, यो वे भनेको बाहेक खुन्डो सिगान काम गर्ने समय पनि अल्मा इन्जिदो ओभर टाइम पनि कति छ, कति घन्टा ओभर टाइम गर्ने हो भने पनि फेउसी हामीदा भनेको उल्लेख गर्नुपर्छ, त्यहाँ सङ्केत गर्नुपर्छ, देखाउनुपर्छ। तोहान फेरि युगे सिगान आराम गर्ने समय हारुए मेपुन जङ्दो मेपुन इन्जी कति दिनमा कति घन्टा हो, कति मिनट हो हामीले आराम गर्न पाउने, युगे सिगानी हारुए मेपुन इन्जिदो छगै हामीदा भनेको उल्लेख गर्नुपर्छ। कति घन्टाको हामीले कति मिनटको आराम गर्ने समय पाइन्छ, खाना खाएपछि कति घन्टा हामीले कति मिनट कति समय हामी आराम गर्ने त्यो कुरो पनि त्यहाँ छगै हामीदा भनेको लेख्नुपर्छ, डिटेलमा सबै कुरा लेख्नुपर्छ। अनि अब आइतबार र शनिबार काम हुन्छ हुँदैन, शनिबार काम भयो भने एक्स्ट्रा पैसा पाइन्छ पाइँदैन त्यो पनि उल्लेख गर्नुपर्छ। अब इरिवेल वा खोङ्युल भनेको छ, इरिवेल भनेको आइतबार, खोङ्युल भनेको सार्वजनिक बिदाको दिन, हिउमो अब हिउमो भनेको बिदा छ कि छैन, शनिबार अथवा आइतबार अथवा सार्वजनिक बिदाको दिन हिउमो यबु भनेको काम बिदा छ कि छैन, काम बन्द छ कि छैन, अथवा सँगै हिउमइल इमगुम त्यो काम नभएको दिन बिदाको दिनको इमगुम छिगुप एबु पेमेन्ट गर्छ कि गर्दैन, भुक्तानी गर्छ गर्दैन, इमगुम छिगुप एबु भनेको बिदाको दिनको ज्याला दिन्छ कि दिँदैन। थोयोविरे इमगुम एबुदो, थोयोविरे भनेको शनिबारको इमगु खुन्मु एबु भनेको शनिबारको खुन्मु एबु भनेको शनिबारको काम छ कि छैन, शनिबार काम गरिन्छ कि गरिँदैन, त्यो पनि फेउसी हामीदा भनेको सङ्केत गर्नुपर्छ। ओके, अनि इमगुमुन भनेको स्यालेरी चाहिँ ओल थोङसाङ इमगुम भनेको छ, ओल थोङसाङ इमगुम भनेको ओल थोङसाङ इमगुम छक्के खिबोनगुम भनेको चाहिँ मासिक रूपमा नियमित रूपमा दिने ज्याला उल्लेख गरेको आधारभूत तलब भन्ने जस्तो लाग्छ क्या, यतिको अर्थ हुन्छ। ओल थोङसाङ इमगुम छक्दै खिबोनगुम भनेको मासिक रूपमा नियमित रूपमा दिने ज्याला उल्लेख गरेको आधारभूत तलब हुन्छ नि, बेसिक तलब, त्यो तलब थोङजङजक सुदाङ भनेको निश्चित गरेको भत्ता, कति भत्ता दिने भन्ने निश्चित गरेको त्यो भत्ता र साङ्गेगुम भनेको बोनसको सेबु भनेको विस्तृत कुरा, सेबु नियक भनेको विस्तृत विवरण पनि फुवाम हे हामीलाई उल्लेख गर्नुपर्छ है। साङ्गेगुमै सेबु नियक भनेको बोनसको विस्तृत विवरण पनि फुवाम हे हामीलाई भनेको समावेश हुनुपर्छ। अब इमगुम भनेको ज्यालाको, छिगुपिल भनेको भुक्तानी गर्ने दिन, ज्याला त दिने तर भुक्तानी कहिले गर्ने त, कुन दिनमा जाने, छिगुपिल छगया हागो उल्लेख गर्नुपर्छ, लेख्नुपर्छ। र इमगुमुल छिकचप, इमगुम भनेको स्याले चाहिँ छिकचप भने प्रत्यक्ष छिगुप हाल्जी थोङजाङरो इमगुम हाल्जीदो छगया हामीदा। यो भनेको के भन्नुला भने इमगुम छिगुप इल भनेको भुक्तानी गर्ने दिन पनि छगया हागो उल्लेख गर्नुपर्छ। र इमगुम छिगु छिकचप छिगुप हाल्जी स्यालरी चाहिँ face to face hand cash हातमा दिने हो या थोङजाङरो भनेको बैंक खाताद्वारा इमगुम हाल्जीदो इमगुम भनेको जम्मा गरिदिने हो, त्यो पनि छगया हामीदा भनेको लेख्नुपर्छ। अनि अर्को छ सुक्सिक छेगोङ एबुदो छुङहन खिजे साङहाङ इम्दा। सुक्सिक छेगोङ भनेको खान बस्न सुविधा छ कि छैन है, खान बस्न सुविधा छ कि छैन भनेर त्यो कुरा पनि छुङ्ग्युहागे खिजे भनेको महत्त्वपूर्ण रूपमा चाहिँ उल्लेख गर्नुपर्ने साङवाङ भनेको अवस्था हो। ल अब सुखफाक छेगोङ हानु खेङ्यु, सुखफाक भनेको आवासको अवस्था, होस्टेलको अवस्था, किसुक्साको अवस्था है। छेगोङ हाङ खेङ्यु भनेको उपलब्ध गराएको अवस्थामा सुखफाक सिसल युयङ भनेको छ नि, सुखफाक सिसल युयङ भनेको बसोबास गर्ने कम्पनी, त्यो कम्पनीले दिने होस्टेल किसुक्साको प्रकार, किसुक्सा कम्पनीभित्रको किसुक्सामा हो, कम्पनीभन्दा बाहिरको बिल्ला टाइपको घरमा हो अथवा अपार्ट टाइपको घरमा हो या ओन रुम टाइपको घरमा हो, केमा हो त्यो चाहिँ उल्लेख गर्नुपर्छ। युएङ भनेको प्रकार, आवासको बसाइको प्रकार पनि प्रकार। र खुन्डोजय फुदामयक भनेको हामी लेबरले बेहोर्नु पर्ने रकम, हामीले त्यो घरमा कोठामा बसे बापत हामीले तिर्नुपर्ने रकमलाई फुदामयक भन्छ, त्यो रकम खिजे हे हामीलाई भनेको उल्लेख गर्नुपर्छ। म कम्पनीले दिएको कोठामा बसे बापत मैले पैसा तिर्नुपर्छ कि पर्दैन भन्ने पनि उल्लेख गर्नुपर्छ। र शिक्षा छेगोङ खेङ्गेनु कम्पनीले खाना पनि उपलब्ध गराउँछ, खाना उपलब्ध गराएको अवस्थामा छोसिक, छुङसिक, सक्सिक, ब्रेकफास्ट, दिउँसोको लन्च अनि सक्सिक भने बेलुकाको डिनर, यो पनि नानुवा फेउसी आगो छुट्याएर हैन, बिहान खाना छ छैन, दिउँसो छ छैन, बेलुका छ कि छैन भनेर छुट्याएर छुट्टा छुट्टै इन्डिकेट गरेर फेउसी आगो भन्ने सङ्केत गर्ने। र खुन्डो जब फुदामेक छक्सुमिदा, त्यो खाना खाए बापत पनि लेबरले पैसा तिर्नु पर्छ कि पर्दैन भनेर पनि फुदामेक भनेको हामीले बेहोर्ने रकम, त्यो एक भनेको रकम हो क्या, पनि छक्सुमिदा भनेको लेख्नुपर्छ। यसरी लेखिसकेपछि सायङजा खण्डो जानुन, सायङजा भनेको कम्पनी मालिक, खण्डोजा भने हामी श्रमिकले चाहिँ फ्युजन खण्डो ख्याक सर स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट छाकसङ हानु भनेको त्यसलाई लेखिसकेपछि, त्यसलाई भरिसकेपछि माझीमाग्रो भनेको अन्तिममा खेयाक इल भनेको सम्झौता गरेको दिन चाहिँ छक्को लेखेर समेङ हाम्निदा भनेको साइन गरिन्छ। मैले साइन गर्छु, लेबरले साइन गरिन्छ र हाम्रो साउले साइन गरेपछि त्यो लेबर कन्ट्र्याक्टले काम गर्न सुरु गर्छ। हो, यसरी एग्रिमेन्ट गरेको दिन पनि डेट लेखेर समेङ हामिदा भनेको साइन गरिन्छ। ल, यो लेबर कन्ट्र्याक्टसँग सम्बन्धित स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फ्युजन खुन्डो ख्याकसँग सम्बन्धित कुरा भयो। अब योसँग सम्बन्धित क्वेसन पनि हामी सल्भ गरौँ है त। खाथुन गसुन फ्युजन खुन्डो ख्याक सवे खुन्डो सिगान इरिल फेङ्गुन खुन्डो सिगान ग्वा फेङ्गुन सिगान वे खुन्डो सिगान उन कुरो नानुवा फ्युसी हामीदा। स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टमा खुन्डो सिगान श्रम गर्ने समय, काम गर्ने समय चाहिँ इरिल फेङ्गुन खुन्डो सिगान एक दिनमा औसत काम गर्ने समय घन्टा कति हो र फेङ्गुन सिगान वे भनेको औसत काम गर्ने समय नर्मल समय भन्दा बाहेक खुन्डो सिगान भनेको ओभर टाइम, नर्मल टाइम भन्दा अरू काम गर्ने कति घन्टा काम गरिन्छ त्यो नानुवा भनेको छुट्याएर फेउसी हामीदा सङ्केत गरिन्छ। खुरना तर नोङ्ग छुक्सानप अब बुनिया ए तर कृषि पशुपालन माछा पालनको क्षेत्रमा चाहिँ को खेङ्गी भन्ने अवस्थामा चाहिँ ओल खुन्डो सिगान, ओल खुन्डो सिगान भनेको एकमुष्ट मासिक रूपमा यति घन्टा काम गर्ने भनेर फेउसी हाल्सी सिमदा भनेको सङ्केत गर्न सकिन्छ। म्यानुफ्याक्चर कम्पनीमा चाहिँ एक दिनकै कति घन्टा काम गर्ने भनेर उल्लेख गर्नुपर्छ, दिनकै उल्लेख गर्नुपर्छ। तर यो नोङ्गप, छुक्सानप र अप जस्ता सेक्टरमा चाहिँ एग्रिकल्चरको सेक्टरमा चाहिँ एक महिनाभरि कति घन्टा काम गर्ने भनेर ओल खुन्डो सिगान मासिक काम गर्ने समय घण्टा चाहिँ फेउसी हाल्सी उल्लेख गर्नुपर्ने हुन्छ, किनभने एग्रिकल्चरमा चाहिँ एक दिनमा यति नै काम गर्नुपर्छ भने तोक्न मिल्दैन। त्यहाँ काम गर्दै गएको बेलामा काम भ्याइएन भने अझै गर्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि एग्रिकल्चरमा चाहिँ डेली काम गर्ने कुरा तोकिँदैन, मासिक रूपमा तोकिन्छ। त्यही भने कि खोरोना नोङ्गप छुक्सानप अ फुनिया वे खेङ्यु हेर्नु ओल खुन्डो सिगान मासिक काम गर्ने समय चाहिँ फेउसी हाल्सिसमा सङ्केत गर्न सकिन्छ। इमगुम उन भनेको स्यालेरी चाहिँ ओल थोङसाङ इमवे छक्दे खिबोनगुम, यो स्यालेरी चाहिँ मासिक रूपमा निरन्तर रूपमा पेमेन्ट गर्ने बेसिक स्यालेरी। ओल थोङसाङ इमगुम छक्दे खिबोनगुम भनेको मासिक रूपमा निरन्तर रूपमा भुक्तानी गर्ने बेसिक स्यालेरी। खोङजङजक सुदान भनेको निश्चित गरेको भत्ता, साङ्गेगुम भनेको बोनस, सेबु बोनसको सेबु न्याय भनेको विस्तृत विवरण पनि पोहामेयामिदा उल्लेख गर्नुपर्छ, त्यहाँ समावेश गर्नुपर्छ। माथि अहिले भनिहाल्यौँ। इमगुम छेबुल इल भुक्तानी गर्ने दिन छगया हागो लेख्नुपर्छ। र इमगुम छिगो छिकचप छिगु भाल्ची स्यालेरी चाहिँ छिकचप भने प्रत्यक्ष फेस टु फेस छिगु भाल्ची भुक्तानी गर्ने हो या थोङजाङरो बैंक एकाउन्टमा इमगुम हाल्चिदो भुक्तानी गर्ने हो पनि छगया हामीदा भनेको उल्लेख गर्नु पर्छ। यति कुरो चाहिँ माथिको आधारमा उल्लेख गर्यो। अब हामी यसको एन्सर हेरौँ है त। सही एन्सर कुन हो? इरिल फेङ्गन खुन्डो सिगानुन छक्जी आन्सुमिदा, एक दिनको औसत काम गर्ने समय चाहिँ लेखिँदैन। यी खुन्डो ख्या सिगानुन इरिल फेङ्गन खुन्डो सिगान वा फेङ्गन खुन्डो सिगान वे खुन्डो सिगानुन नानुवा फेउसियामिदा, यो यहाँ भनेको छ, यो मिलेन। इमगुमै छिगु फाम्फर फोआम थेजी अनुसार, इमगुमै छिगु फाम्फ भनेको स्यालेरी पेमेन्ट गर्ने तरिका पनि फेउसी फोआम थेजी अनुसार त्यहाँ समावेश हुँदैन अरे, हुन्छ, यो पनि मिलेन है। सबै कुरो कसरी पैसा बुझाउने भन्ने कुरो नै समावेश हुन्छ। अप्छोङ वा साङ्वान अप्सी भनेको अप्छोङ भनेको कुनै पनि सेक्टरलाई मतलब नगरिकन, सेक्टरलाई केयर नगरिकन ओल फेङ्गुन खुन्डो सेवन छक्सिमदा सबैमा ओल भनेको मासिक काम गर्ने औसत काम गर्ने समय लेख्छ अरे। अप्छोङ वा साङ्वान अप्सी भनेको सबै सेक्टरमा कुनै पनि सेक्टरलाई विभेद नगरिकन समान रूपमा भनेको छ। अब त्यो मिले त एग्रिकल्चर छुक्साना र अबमा मात्रै हो ओल फेङ्गुन गर्ने, अरू सेक्टरमा होइन, छेजबमा होइन, यो पनि मिलेन। खिबोनगुम सोदाङ साङ्गेगुम ए सेबु खुमेगी मेङसिए थेसुन्दा, खिबोनगुम बेसिक स्यालेरी कति छ, सोदाङ कति छ, साङ्गेगुम कति छ, त्यसको विस्तृत विवरण सेबु खुमेक भनेको छ, विस्तृत अमाउन्ट चाहिँ मेङसी थेसुन्दा भनेको उल्लेख गर्नुपर्छ, त्यो समावेश गर्नुपर्छ, देखाइएको हुनुपर्छ। ल, यसरी एन्सर हुन्छ 4 है त। ल, हामीले यसै गरी यो नयाँ च्याप्टरको नयाँ बुक छ नि, नयाँ बुकको च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको 정보 चाहिँ सबै सकियौँ हामीले है। यो सबै भिडियो युट्युबको प्लेलिस्टमा अपलोड भइसकेको छ, तपाईँहरूले त्यहाँबाट धेरै राम्रो गर्नुहोला है, आफ्नो फाइदाको लागि त्यहाँबाट तपाईँले हेर्नुहोला। अब अहिले नयाँ सिस्टमको एक्जामको सेड्युल आएको छ नि, जुन एक्जामको त्यो क्वेसन ब्याङ्क क्वेसन आउने प्याटर्न, नयाँ प्याटर्न छ नि हो, त्यसमा चाहिँ मेरो विचारमा यस्तो खालको नियमको खातिर यो 정보बाट जम्मै एउटा क्वेसन पर्छ भनेको छ। अहिले एचआरडीले दिएको स्याम्पलमा एउटा मात्रै राखेको छ। अब कहिले काहीँ कसैलाई दुईवटा पनि आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ, तैपनि 정보बाट क्वेसन त आउँछ नै आउँछ, खाछन् गछन् अथवा मुहसे थियान जस्तो क्वेसन त आउँछ नै आउँछ। त्यसको लागि चाहिँ 정보 डिटेलमा जान्नुपर्छ। त्यही 정보 डिटेलमा जान्नुहोस् भन्ने उद्देश्य राखेर मैले च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको सबैको 정보 मैले अपलोड गरिसकेको छु। त्यसमा तपाईँले आफ्नो फाइदाको लागि आफ्नो टाइम मिलाएर यो अहिले जुन च्यानल हेर्दै हुनुहुन्छ त्यो युट्युब च्यानलको प्लेलिस्टमा सबै अपलोड भएको छ, राम्रोसँग बुझेर तपाईँले प्र्याक्टिस गर्नुहोला है त। त्यो सबै चाहिँ 60 च्याप्टरसम्मकै मैले उल्लेख गरिसकेको छु। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.